यहाँभन्दा अगाडि चाहिँ मैले तपाईहरूलाई भैँसीले बाली खोज्दाखेरि के गर्ने र कति दिनमा बाली खोज्छ, बाली लगाइसकेपछि के के कुरामा ध्यान दिने भनेर भिडियो प्रस्तुत गरिसकेको छु भने आज चाहिँ म तपाईहरूलाई जसले पनि राँगो पाल्नु भएको छ, यदि राँगो पाल्न इच्छुक हुनुहुन्छ भने राँगो पाल्दा हामीले ध्यान दिनुपर्ने कुराहरू सबै इन्फर्मेसनहरू आज म लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दाइ नमस्कार।
नमस्कार बाबु।
अनि यहाँभन्दा अगाडि चाहिँ हामीले भैँसीलाई बाली कसरी लाउने, कति दिनमा लाउने, के के कुरामा ध्यान दिने भन्ने बारेमा सम्पूर्ण जानकारीहरू हामीले दिइसक्यौँ होइन। आज चाहिँ म तपाईँलाई यो राँगो पाल्दाखेरि के के कुरामा ध्यान दिने, कति वर्षको राँगो चाहिँ बाली लगाउन उपयुक्त हुन्छ, त्यो बारेमा सम्पूर्ण जानकारीहरू तपाईँले दिनु पर्यो भनेर आज मैले तपाईँलाई सोध्दैछु होइन। अनि यो राँगो चाहिँ जब हामीले पालिन्छ, यो पालेको कति महिना अथवा कति वर्षदेखिबाट चाहिँ बाली लगाउन उपयुक्त हुन्छ?
हजुर, अब तपाईँको राँगो 3 वर्षमा चालु हुन्छ है।
हजुर। अँ
3 वर्षको राँगोले नि हुन हुन्छन् भैँसी, कोही भएमा 5वटा फर्कन्छन्, त्यो आफ्नो ठाउँमा छ है।
अँ अँ अँ
त्यसमा 2-4वटा नबिहाल्छन्, त्यो पनि अलग कुरा भयो।
हजुर
तपाईँको 3 वर्षदेखि चलेको अब 4मा चल्छ, 3मै चालु हुन्छ।
हजुर।
4 वर्षदेखि त्यो राँगो ठिक हुन्छ
ए भनेपछि 3 वर्ष कटेपछि चाहिँ उपयुक्त भयो, तर अझै राम्रोसँग उपयुक्त हुनको लागि 3 देखि 4 वर्ष चाहिँ कट्नु पर्यो।
पर्यो।
ए अनि हामीले अब जस्तो यो राँगो पाल्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ?
यसलाई तपाईँको अलिकति अब भैँसी अनुसार हुन्छ। अब कोही ठाउँमा 70-80 होलान् है।
अँ अँ
म थियौँ तपाईँको 2 देखि 2.5 300 भित्र पर्छन्।
हजुर
मेरो लिक ठुलो हो, तर अहिले एआई सिस्टम आयो, भैँसी पाल्न कमी भयो र बिचा बिचा चाहिँ आफ्ना ग्राहक पनि अन्यत्र अन्यत्र जान लागे।
हजुर। अँ अँ
त्यो त जान गए आफ्नो खुसीले जता जान पनि पाइयो।
अँ
त्यसमा तपाईँको दिनमा 3टा 4वटा भए भने भैँसी ठिक धानिन्छन्। 5वटा 6वटा भयो भने 5-6 नम्बरको भैँसी अलिकति उल्टिने सम्भावना हुन्छ। यसले दाना चक्कर चाहिँ निजु चाहिँ खुवाउनु पर्यो।
ए
ढिला भयो भने दुध खुवाउनु पर्ने हुन्छ।
अँ
एकदम केजी चाहिँ दुधै हो।
अँ अँ
ढिला भयो भने त्यो सही ठाउँमा राम्रै भइरहेको छ भने यिनलाई दाना पानी चाहिँ चोकर खुवाउने हो।
अँ
महिनाको 1-1.5 लिटर तेल खुवाउनु अनिवार्य खुवाउनु पर्ने हुन्छ।
तेल, तोरीको तेल खुवाउने।
तोरीको तेल अब त्यसले भाँडोमा खान्छ कि अथवा ढुम्रीमा खुवाउन सकिन्छ कि जसरी खान्छ त्यो खुवाउनै पर्ने हुन्छ।
अँ अँ अँ
बिचबिचमा अब कोदो सोदो उसिनेर खुवाउनु पर्ने हुन्छ।
अँ
र यसलाई नमिस्दै यस्तै मोटो सम्म लैनो भैँसी बराबर हो पालै।
अँ अँ
कमी भयो भने भैँसी नहेर्नु पनि सक्छ,
भनेपछि हामीले यसलाई दाना खुवाउँदाखेरि ध्यान दिनुपर्ने कुरा, अब राँगोले चाहिँ दिनमा लगभग 5वटा 6वटा भैँसीसम्म बाली लगाउँछ।
लगाउँछ
अनि त्यस पछाडि हामीले यसलाई दाना खुवाउनको लागि जस्तो अलिकति कमजोरी फिल भयो भने यसलाई चाहिँ दुध मजाले खुवाउनु पर्यो।
पर्यो। कमजोरी भयो भने कोही 2-4वटा भैँसी बिचबिचमा अब 2-3वटा भयो भने त्यहाँ पछाडिको नहेर्ने सम्भावना हुन्छ
दुध खुवाउनु पर्यो। ए अनि त्यस पछाडि यसलाई चाहिँ महिनाको एकचोटि 1 लिटर तोरीको तेल खुवाउनु पर्यो।
पर्यो,
अनि अरू चाहिँ अब चोक्करहरू, ढुटो चोक्कर अलि मजाले पेलाउनु पर्यो।
त्यो अनिवार्य।
अनि त्यस पछाडि हामीले अब घाँसहरू पानीहरू एकदम टाइम टाइममा मिलाएर चट्ट खुवाउनु पर्यो।
हजुर हजुर,
फेरि यसलाई चाहिँ अलिकति कमजोरी चाहिँ बनाउनु भएन।
भएन
केही कमजोरी छ यसलाई केही कमी छ भनेपछि चाहिँ हामीले मजाले दानाहरू पेल्नु पर्यो।
पर्यो,
अनि ल ठिकै छ। अब अरू केही छ त्यस्तो महत्त्वपूर्ण?
केही छैन।
केही छैन। अनि यो राँगोले चाहिँ कति वर्षसम्म चाहिँ, कति वर्षदेखि कति वर्षसम्म चाहिँ बाली लाउन सक्छ?
यसले 4 वर्षमा चल्यो भने राम्रो चलेको राँगो 5-6 वर्ष धान्छ।
ए ए अँ
नमार्ने भयो भने है, मरायो भने त काम लागेन, फेर्नुपर्ने हुन्छ।
अँ
गुनी बस्यो भने सरासर अब भइरहेको हुन्छ।
ए भनेपछि यसले बाली लाउन सुरु गरेको लगभग 4-5 वर्षसम्म चाहिँ बाली दिइराख्छ। ए।
हस् हजुर, अब यति मिठो जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्।
हुन्छ साथीहरू, तपाईँहरूले सुनिसक्नुभयो कि यदि तपाईँहरू राँगो पाल्न इच्छुक हुनुहुन्छ भनेदेखि राँगो कसरी पाल्ने, के के कुरामा ध्यान दिने सबै जानकारीहरू तपाईँहरूले पाइसक्नु भएको छ। र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीहरू, महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल अथवा हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।